अनि साँझ बिहान जाडो जाडो नै छ, चिसो चिसो छ। आज अलिअलि हावा पनि चलिराखेको। मैले अहिले मेरो छोरीको लागि पानीपुरी लिएर आएको छु। पानीपुरीको प्याकेट यत्र छ।
आज चाहिँ म पानीपुरी खाँदैछु है गाइस। पानीपुरी चाहिँ म आज पानीपुरी खाँदैछु गाइस।
हाय साथीहरू, नमस्कार, welcome to my vlog. अहिले म माथि जाँदैछु, दोकानतिर जाँदैछु। दोकान किन जाँदैछु भनेपछि मेरो छोरीले आज पानीपुरी खाने भनेर पानीपुरी ल्याउनको लागि जाँदैछु। अरू गाउँघरको यस्तै हो, गाउँठाउँ वनपाखा हुनै हुन्, मान्छे हुनै हो। दिनमा मात्रै अलिकति फरक हुन्छ, दिन पनि हुने हुन्, मौसममा अलिकति फरक हो। कुनै बेला हल्का जाडो हुन्छ, कुनै बेलामा घाम तातो तातो लाग्छ। अनि साँझ बिहान जाडो जाडो नै छ, चिसो चिसो छ। आज अलिअलि हावा पनि चलिराखेको छ। सबै कालीमाटीको मेलामा गइराखेका छन् हाम्रो ठाउँ। आकाश निलो कञ्चन छ, बादल पनि छ अलिअलि, बादल नभएको होइन, तर पानी पर्ने अवस्था चाहिँ छैन है। यसमा पानी पर्ला भन्ने चाहिँ छैन। यही पुरानो पुलको बाटो हिँड्दैछु। यहाँबाट देख्न सक्नुहुन्छ माथिको लेकहरू कति राम्रो, कति सुन्दर देखिएको छ। आकाशमा लागेको बादल, त्यो मुनिको कालो लेकहरू, हल्का हल्का कुहिरो पनि लाग्दैछ यतातिर त, अलि राम्रोसँग उसमा देखिएको छैन मोबाइलमा। यहाँ त माथिको यो खालै देखिने, यो धुवागारी हो, बढ्दाएर पनि भन्छौँ, धुवा पनि भन्छौँ। अलि माथि सालका बुट्टाहरू, भड्लाका लडाहरू। यतातिर माथि नयाँ वन भन्ने लेक देखिँदैछ यहाँबाट। यो टाँकीको बुट्टा साथीहरू, यसलाई हामीहरूले टाँकी भन्ने गर्छौँ। यसको घाँस बाख्रा गाई भैँसीले राम्रो खाने। म यति माथि आइपुगेको छु। यहाँ देख्न सक्नुहुन्छ। अस्ति नै योभन्दा पहिला मैले देखाएको थिएँ यहाँको केरा, अब सायद पाक्छ होला, हल्का हल्का पहेँलो पहेँलो हुन्छ कि हुन्छ कि जस्तो भइरहेछ। यो पाक्न पनि सक्छ। एउटा काइँयोमा, एउटा घरीमा दुईवटा काइँयो, एउटा काइँयो हुनेवाला केरा। रोडमा पानी छ यहाँनिर, अब थरथरै छ म माथि पुग्न थोरै भन्नाले लाग्छ होला 10 मिनट त पक्कै पनि। पहिला यो रुखमा अरियाल हान्नका लागि पनि धेरै कोसिस गरियो, विभिन्न किसिमको चिजहरू हानियो, तर सक्सेस भइएन, सफल भइएन। म तल खोलाको बाटो हिँडेर अहिले मेन रोडमा आइपुगेको छु। अब थरथरै छ मेन रोड पुग्नु, त्यहाँबाट फेरि हिँडिन्छ, थकाइ लागिसकेको छ हल्का। अब म जाने ठाउँमा आइपुग्न लागेको छु। यहाँबाट यो माथिल्लो भेगमा यो पोलतिर गएको बाटोमा खैरी खोला भन्छन्, यतातिरको बाटो भनेको खैरी खोलामा जाने हो भने यो पूर्व पश्चिम राजमार्गको बाटो भइहाल्यो। म जान खोजेको पारीको यो ठुलो घरमा हो। अगाडिबाट ट्रकहरू आएको रहेछन्, धुलो चाहिँ खुवाउने भयो, राम्रै धुलो खाइन्छ होला सायद। रोडको छेउछाउमा भएको माटोहरू र धुलोहरू धेरै उड्ने गर्छ। साथीहरू, यो बाटोमा धेरै जसो ट्रकहरू हिँड्ने गर्छ। हिँड्न त सबै गाडीहरू हिँड्छन्, अब धेरै हिँड्ने भनेको ट्रकहरू हो। मैले अहिले मेरो छोरीको लागि पानीपुरी लिएर आएको छु। पानीपुरीको प्याकेट यत्र छ, यसलाई 77 रुपियाँ पर्दो रहेछ। यसमा मसला पनि हुन्छ अरे, र पानीपुरीको लागि के भन्छ त्यो रोटी बनाएको रोटी पनि यसैमा हुन्छ अरे। त्यो भएर अझ ल्याइदिएर आएको। यो छोरीले 15-15 दिनमा, महिना महिना दिनमा नखाने अनि मेरो छोरीलाई के खाम के खाम भन्ने हुन्छ अरे। तर यस्तो चिज खानु राम्रो त होइन। यो चिजहरू खानु, यसरी मसला चिजहरू विभिन्न किसिमको केमिकलहरू हालेको हुनसक्छ, केही हुन्छ। तर के गर्ने, मान्दै मान्दैनन्, नमानेपछि गाह्रो भइहाल्यो। म अब तुफान गतिमा हिँड्दैछु, घर त जानै पर्यो आइसकेपछि।
Hello guys, welcome to my mini vlog. आज चाहिँ म पानीपुरी खाँदैछु है गाइस। पानीपुरी मैले मात्रै होइन, मेरो बाबा र मेरो मम्मीले पनि हो। मैले पानीपुरी गराएको र यो चाहिँ मेरो पानीपुरीको छ। चाहिँ म आज पानीपुरी खाँदैछु गाइस। पानीपुरी चाहिँ लास्टै पिरो छ है। चाहिँ झोलो यति धेरै खुर्सानी हालेको मैले, लगभग 5-6 वटा मैले झोलमा हालेको र 3-4 वटा मैले यो छाटमा हालेको गाइस। जुस चार यो मम्मीलाई पनि राखिदिनु पर्यो, मम्मी बाबालाई।